दर्शकबिन, यतिखेर पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छु। यतिखेर पनि हाम्रो साथमा हुनुहुन्छ हस्ताक्षर गर्नको लागि एकजना हाम्रो बुवा उमेरको व्यक्ति यहाँ आउनुभएको, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ तपाईँ हस्ताक्षरको लागि आउनुभएको, तपाईँले हस्ताक्षर किन गर्नुभएको?
हजुर, हस्ताक्षर गर्नु भनेको यो आज जुन राज्यलाई भनिदिनु, राज्य त संस्था हो होइन, राज्य दोषी होइन नि त, संस्था दोषी हुँदैन, संस्था दोषी हुँदैन, राज्य संस्था हो र राज्यमा चलाउने व्यक्तिहरूले आज रवि लामिछानेलाई पुरै राजनीतिक प्रतिशोध गरेर निर्दोष व्यक्तिलाई फसाउन खोजिरहेको छ। आफ्नो राजनीति
कसरी फसाउनु खोज्यो अलिकति बताइदिनु न।
कसरी धेरै आधार छन्,
तपाईँहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फसाउनु खोजे फसाउनु खोजे भन्छन्, के आधार छ? के आधारले भनिरहनु?
धेरै आधार छन्। सुन्नुहोस्, पहिलो आधार है, अलिक पढाउनु हुँदैन, पहिलो आधार सुन्नुहोस्। जुन दिन रवि लामिछानेको लाई दोषी करार गर्नको निम्ति संसदीय छानबिन समिति बन्यो नि, थाहा छ हामीलाई। त्यो समितिका संयोजक सूर्य थापाले स्वयं भनिरहेका छन् कि रवि लामिछाने सहकारीबाट पैसा लिएका छैनन्, हो ऋणी होइनन्। जगदीश खरेलले त्यस्तो प्रश्न गर्दा भनिरहेका छन् नि, ऋणी होइनन्, कुनै हस्ताक्षर गरेका छैनन्। तर उसले तर जोडे हो किन, तर सहकारीबाट गोर्खा मिडियामा गएको रकम हिनामिना गरेका हुन् भने नि, उनले सहकारीबाट गोर्खा मिडियामा गइसकेपछि त्यो पैसा सहकारीको हुन्छ र? हुँदैन, गोर्खा मिडियाको हुन्छ। स्वामित्व अब गोर्खा मिडियाको हुन्छ। त्यहाँ रवि लामिछानेले त्यो के अरे चेक काट्दाखेरि नि त्यो सहकारीको खाताको पैसा।
तर अदालतले त निर्दोष छन् भन्न सक्ने अवस्था छैन भनेर भनिदियो नि।
अब सुन्नुहोस्, अदालत भन्नु नि, अदालत भनेको न्यायालय हो नि, न्यायालय भनेको व्यक्ति होइन, बुझ्नुभयो? न्यायालयलाई प्रभाव पारेर भन्छ नि, न्यायालय भनेको प्रभाव पऱ्यो वा परेन भन्ने विषयको अनुभूति गर्ने व्यक्ति होइन, त्यो संस्था हो, त्यो हामीले बनाएको। न्यायाधीश भनेको व्यक्ति होइन, पद हो, हो पद भनेको विषय हो, व्यक्ति भनेको त विषयको कार्यान्वयन गर्ने प्रयोगकर्ता हो कि। जब त्यो व्यक्ति नै राज्यले नियुक्ति गरेको, राज्यले आफ्नो कोटामा, राज्यमा बस्ने नेपाली काङ्ग्रेस एमालेका कोटामा परेका व्यक्तिहरू छन् त्यहाँ न्यायाधीश। अब जसको कोटामा जाइरहेको छ उसको पक्षमा बोल्नु परेन।
हजुरको घर चाहिँ कता पर्यो?
जिल्ला दोलखाको तामाकोसी गापा वार्ड नम्बर 4 हो घर, नाम त मेरो कुमार प्रसाद बुझ्नुहोस् पोखरेल मेरो थर।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
म एमालेमा थिएँ,
किन छोड्नुभएको? एमाले छोडिसक्नुभयो,
सदस्यता लिएको त थिएन मैले पहिलेदेखि नै, पैसा तिर्नको कारण नलिएको, पैसा तिर्नु पर्थ्यो, पैसा भनेर नवीकरण गर्नु पऱ्यो नि, नवीकरण गर्नु पऱ्यो नि प्रत्येक वर्ष।
पैसा तिर्नुपर्छ। ए, एमालेको सदस्यता लिनको लागि पैसा तिर्न पर्यो प्रत्येक वर्ष। कति तिर्न पर्छ?
नवीकरण 200-300 कति तिर्नुपर्छ त मैले तिरिनँ, मैले लिँदै लिइनँ त्यसको लागि भनेर म सकिनँ, आर्थिक अवस्था पनि थिएन, मन पनि लागेन मलाई।
200-300 तिर्न पनि मन लागेन।
तर भोट चाहिँ एमालेमा दिएँ मैले। तर जुन दिन यो
तर रासोपाको सदस्यता लिनुभयो कि नै तपाईँले?
अब लिन्छु, अनि नागरिकता नभएर लिन पाइनँ अहिले भन होइन, नम्बर नभएर आज लिने तयारीमा थिएँ, तर नागरिकता मगाएर लिन्छु म, नम्बर मगाएर
अब लिनु भनेपछि आज लिने तयारीमा आउनुभयो। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता किन लिने?
भन्दैछु नि। किन लिने? यो वैकल्पिक पार्टी हो, अब केही गर्छ कि भन्ने जनतामा आशा जागेको छ यसबाट। रवि लामिछाने भन्ने मैले व्यक्तिलाई मैले ग्यालेक्सीमा हुँदै भेटेको छु,
उतिखेर कस्तो लाग्थ्यो तपाईँलाई?
उहाँलाई एकदम बार्दी, उहाँसँग मेरो सँगै फोटो खिचेको छ, फोटै छ उहाँसँग सँगै खिचेको। उहाँले मलाई एकदम तपाईँ कहाँ बस्नु, म कहाँबाट आउनु, तपाईँ कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, म व्यवस्था गर्छु सम्म भन्नुभयो मलाई। त भन्ने आवश्यक थिएन नि। एमडी जस्तो मान्छेले, उहाँ एमडी हुनुहुन्थ्यो ग्यालेक्सीमा, त्यस बेला भेटेको थिएँ। मेरो आत्मज्ञानको कुरा म सुनाउनु गएको थिएँ म, हो उहाँलाई किताब दिएर आएँ मैले, भन्न बोल्न भ्याइनँ। त्यस कारण रवि लामिछाने भनेको त्यस्तो व्यक्ति हो कि उहाँ निर्दोष हो, उहाँ अलिकति पनि दोष छैन, तर यो अपराध गर्ने अपराधी भन्छु उनीहरूलाई, उनीहरूले ठुलो अपराध गरेका छन्।
अहिले कुलिङ पिरियडको विषय छ नि अहिले चाहिँ, जसरी रामहरि कथियाटाको विषयमा चाहिँ अलिकति
हो, अब सातजना फस्छ, सातजना त्यो सामने समितिले निर्णय गरिरहेको छ अरे। अब खतिवडा लगाएर सातजना फसेर फस्ने हुने छन्, केपीहरूलाई पनि साथैमा लिएर जाँदैछन् सुनेको छु मैले, सातजना फस्नेवाला छन् त्यसमा पनि।
के भन्न चाहनुहुन्छ अब यस विषयलाई लिएर चाहिँ, कुलिङ पिरियडको विषयलाई चाहिँ?
अब हेर्दै जाउँ न, अब हामीले गरेर हुनेवाला होइन। अब त्यो दोषीलाई कारवाही हुनुपर्छ। मुख्य के खतिवडा के अरे के खतिवडा, रामहरि खतिवडा हो, त्यहाँको समितिका संयोजक तिनी हुन् क्या र, तिमीले नि के गरे हुन् होइन, त्यो हेर्दै जाउँ।
रामहरि खतिवडा, तपाईँको दोलखामा के छ अब, कसको बढी चल पल छ, कुन पार्टीको?
दोलखामा अहिले चाहिँ एमाले काङ्ग्रेसै छ अहिले चाहिँ, किनकि राष्ट्रमा त्यति चहलपहल छैन, गएकै छैन।
किन छैन?
केन्द्रीय कार्य मान्छे जानु पऱ्यो नि त त्यहाँ समेट्नको लागि,
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय यहाँ पार्टीका नेताहरू चाहिँ दोलखामा पुगेका छैनन्,
पुगेका छैनन्। यहाँ पार्टीले के अरे सोभिता गौतमलाई खटाएको छ होइन, त्यहाँ जानुभएको छैन, भेटेको छैन मैले।
तर जानुभएको छैन। भनेपछि सोभिता गौतम दोलखामा अहिलेसम्म जानुभएको छैन।
भेटेको दोलखा जिल्ला जानुभयो होला, गाउँ गाउँ जानुभएको छैन।
जिल्लामा त जानुभयो होला होइन।
सोध्नुभयो किन तपाईँले किन जानु हुँदैन भनेर?
सोधेँ, अब यहाँ सोध्छु मैले, भेट्छु, भोलि पनि आउँछु, पर्सि पनि आउँछु, भेट्छु होला।
आज पनि सोध्नुहुन्छ?
आज हुनु न होला, के गर्नु हुन्छ हुँदैन थाहा छैन होइन। सोध्छु, गौतमलाई पनि सोध्छु, सबैलाई सोध्छु म। संसदमा भेटेको सोडिङवालालाई सोध्छु, अर्को मनिष झालाई भेटेको छु, मनिष झालाई पनि सोध्छु, सबैलाई सोध्छु म।
दोलखाबाट यदि रवि लामिछाने चुनाव उठ्यो भने तपाईँ जिताएर पठाउनुहुन्छ?
अब यो सोधित नि, मैले मात्रै जिताएर आउँदैन, तर जनताले जिताउँछन् अहिले चाहिँ पुरै जिताउँछन् अहिलेको लागि।
भविष्यको प्रधानमन्त्री भनेर भनिरहन्छन् नि जनताले, के छ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम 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 सही, एकदम सही हुनुपर्छ। एकपटक प्रधानमन्त्री रवि लामिछाने भएको हेर्न चाहेको छु जनताले, मैले पनि। त्यसकारण यो प्रतिशोध भएको कारणले रवि लामिछाने यदि यी व्यक्तिमा, यी राज्य चलाउने व्यक्तिमा अलिकति पनि नैतिकता बाँकी छ भने रवि लामिछाने आज भोलि पर्सि नै छुट्नुपर्छ कुनै पनि आधारमा। सुन्नु अर्को कुरा, दोषी प्रमाणित भएको व्यक्ति बस्ने ठाउँ र दोषी आरोप प्रमाण नभएको व्यक्ति बस्ने ठाउँ एउटै हुन्छ? बनाउनु मिल्छ? त्यो जेल भनेको त दोषी प्रमाणित भएको व्यक्ति बस्ने ठाउँ हो, त्यो झिँगाएर मौरिएको ठाउँमा राख्नु मिल्छ? त्यस्तो यहाँ त यहाँ झिँगाएर मौरिएको ठाउँमा राखिएको छ कि। यदि उहाँलाई राख्नुपर्छ भने त नजरबन्द उहाँको परिवार नै घर नै राख्नु सक्नुपर्छ कि, किनकि उहाँ दोषी होइन नि त, प्रमाणित भएको व्यक्ति होइन नि। अपराध त्यहाँ गरिरहेका छन्, एउटा व्यक्तिलाई भएर बस्ने ठाउँमा राखेका छन्, सौदा माग्दा दिएको छैन। योभन्दा अपराध के हुन्छ भन्नु त? यिनीहरूलाई त कुहिएर मर्नुपर्छ, यिनीहरू कुहिएर।
तपाईँको दोलखामा के के समस्याहरू छन्?
समस्या त सीमै छैन नि, के समाधान भएको छ र?
समस्यै समस्या छ, कुनै समाधान भएको छैन।
के पनि समाधान के भएको छैन, छैन। अलिकति बाटो आयो त्यति हो, बिजुली आएको छ, त्यो त कुनै व्यक्तिले गरेको होइन हो र। देशले खटाएको बजेट 100मा 25% लगाएको भयो।
अनि तपाईँहरू त जनप्रतिनिधि नेताहरूलाई जिताएर पठाउनुहुन्छ त विकास गरोस् भनेर, अहिलेसम्म समस्या समाधानै भएको छैन।
पठाउँछौँ, तर भोट दिएर पठाउँछौँ हामी। उनीहरूलाई जागिर खाएर पठाएको, जागिर खान पठाएको, जागिर दिएर पठाएको, तलब खुवाउनु पठाएको उनीहरूलाई, न काम नगर्ने उनीहरूलाई हामीले नियुक्ति गरेको जागिर खान भनेर त्यति हो।
जागिर खाने काम नगर्ने। अब के छ त, जागिर खाने काम नगर्ने व्यक्ति जिताएर पठाउनुहुन्छ कि जागिर पनि खाने काम पनि गर्ने व्यक्ति जिताएर पठाउनुहुन्छ?
तपाईँले भन्नै पर्दैन, त्यो सिधै हामीलाई थाहा भइसक्यो नि हो। अन्त काम गर्ने व्यक्ति छान्ने हो, अब पार्टी पनि छान्ने, व्यक्ति पनि छान्ने, त्यसको लागि हो। अब छानिदिएछ
के भन्न चाहनुहुन्छ त अन्तिममा सम्पूर्ण जनताहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनुभएको छ।
एक पटकको लागि। अब यत्रो वर्ष हामीले नेपाली काङ्ग्रेस एमालेलाई हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। अब एकपटक बहुमत, 2/3 बहुमत रास्वपालाई दिनुपर्छ हामीले, अनि हेर्नुपर्छ 5 वर्षसम्म यसको आधार निर्माण हुन्छ कि हुँदैन, विकासको आधार पुरै त गर्न सक्छ भने छैन, एकैचोटि जादुको छडी होइन, होइन आधार बस्छ कि बस्दैन विकासको, भ्रष्टाचार नियन्त्रण हुन्छ कि हुँदैन, अब त्यो हेर्न बाँकी छ क्या, त्यो हेर्नुपर्छ हामीले एकपल्ट।
हस्, धन्यवाद।
धन्यवाद।